सही हो। Yo, welcome back to my channel MAG RG Gurung। र आज चाहिँ एकदम चाँडो उठेँ म। फर्स्ट थिङ फर्स्ट होइन, खुसी छु अब आफूले आफूलाई देखेर होइन। म चाहिँ अहिले उठेको होइन कि अघि नै उठिसकेको थिएँ। टाइम पनि हेर्न सक्छ, 8 बजेर 6 मिनट गएको छ। तर कुरा चाहिँ के भयो भने चाहिँ म चाहिँ 8 बजेर 6 मिनट उठेँ होइन, धन्न धन्न 7 बजीतिर उठेको थिएँ। अनि हिजो राति चाहिँ अलिकति उस थियो नि त भन्नाले बिरामी भएको थियो, अनि त्यही भएर डाइरेक्ट आएर यत्तिकै सुतेको थिएँ कि, यही ज्याकेटमा यत्तिकै ढ्वाङ्ग सुतिदिएको थिएँ कि। अनि एडिट गर्न बिर्सेको थिएँ, अनि त्यही भएर एडिट गर्दै हो म चाहिँ। एडिट गरेर पनि एक्सपोर्ट गर्दै हो, त्यसपछि अपलोड गर्नु छ। त्यही अब बिहान बिहान उठ्दाखेरि कस्तो फिल हुँदो रहेछ भनेर चाहिँ आज थाहा हुन्छ मलाई। है चिसको कोलेर मोबाइल, ए मोबाइल भन्न आएको छ। ओहो, के छ aunty? What's up? Good morning. Good morning.
Good morning.
Aunty नै उठ्दो रहेछ। म उठेँ, ए म उठेँ, म उठेँ। मुला दुईजना तर्सिन्छस्। दादा उठ्यो आज, मासिसको खोल। एक्साइटेड हुन्छ ल, ठिक छ केटा, एक्साइटेड हुनुपर्छ। हामी चाहिँ मुख धोएर भेटौँला। बुद्धिको छोरा नि उठेछ त्यहाँ, हेर जुम गर्न मिल्दैन, ऊ त्यहाँनिर उठेर हिँडिरहेछ ऊ। हेर त, ए आमा दौडिन सुरु गर्थ्यो त। आछु जाडो हुँदो रहेछ तर यार, कट्टु मात्र लाएर हिँड्यो भने त। साला बिहान बिहान मुख धोयो भने लास्ट जाडो हुँदो रहेछ केटा हो। ओ my God, अब यो बिस्तारा त साला यो उसै भेट्टाएन यार, कताबाट मुख पुस्ने हो यार यो साला, यो के भन्छ झारो नै कहाँ छ कहाँ छ यार। अनि कसैले त आएन नि। दादाको रुम चाहिँ हल्का चेन्ज छ अहिले चाहिँ होइन, तर मैले अपडेट चाहिँ गराएको छैन। अब यहीँबाट तिमीहरूले गेस गर्न सक्छ होइन, यसको विषयमा चाहिँ अब छुट्टै एउटा भिडियो आउँछ, त्यो भएपछि भनौँला है। दादा बिचमा भनेछ नि भनेछ, बरु झारन कहाँ गयो? सो केटा एकछिन चाहिँ म बिस्तारैमा गेम खेल्दै बस्छु कि, किनकि त्यो भिडियो अझै पनि एक्सपोर्ट भएको छैन, देख्न सक्छ है। यस्तो टाइम लाग्छ कि भिडियो एक्सपोर्ट हुन, त्यो भिएनबाट पनि होइन, त्यो 4Kमा गर्दाखेरि चाहिँ त्यही भएर टाइम लाग्छ। हेर टाइम पनि हेर्न सक्छ, 8 टाइम यहाँ हेर न कति बज्छ, अघि नै 8 कति बजेको थियो, यति टाइम लागिसकेको छ क्या, 8:27 भनेपछि आफै अनुमान लाग्न सक्छ एउटा भिडियो एडिट भएर एक्सपोर्ट हुन मात्र कति टाइम लाग्छ भनेर। प्लस अब यो पछि अपलोड पनि गर्नुपर्छ, अर्कै सिन छ त्यसमा, त्यही भएर फेरि कोठाको नेट अलिक फास्ट छ तलको नेटभन्दा, त्यही भएर म एक गेम खेल्छु अनि त्यो पनि अपलोड हुन्छ होला मेबी त्यतिखेरसम्म, अनि त्योपछि तल जानु पर्ला त। बस फाइनली हामी उठिसकेका छौँ र है त्यही हो। अनि जस एउटा छुट्टै भिडियो बनाउने भनेको छोडिदिउँ त्यो कुरा चाहिँ। ल फाइनली खाट चेन्ज भइसकेको छ कोठाको। अनि अहिले चाहिँ मेरो रुमको हालत यस्तो छ, प्लस यताको चाहिँ अझै बनाउँदैछ के अरे होइन। यो चाहिँ पुरानो बिस्तारा भयो, यो चाहिँ हामीले अब केही न केही गर्छौँ। सबै सामानहरू यता राखेको छ भने अब यसको म्यानेजमेन्ट गर्ने कार्यक्रम चल्छ। यो बिस्तारा चाहिँ निकालिदिन्छौँ, तर भ्याएको छैन निकाल्न चाहिँ। अहिले चाहिँ दादाको रुम चाहिँ यस्तो छ है, अझै के के गर्न छ हेरौँ, त्यो बिस्तारै गर्छ है। मेन भनेको अहिले चाहिँ यो चाहिँ नयाँ बिस्तारा चाहिँ होइन, यो चाहिँ मेरो आमा र बाको पहिलाको बिस्तारा हो। तर यो पनि नयाँ त नयाँ हो, तर उनीहरूले युज गरिरहेको हो के। अनि खास चाहिँ मलाई नयाँ बिस्तारा बनाइदिन्छु भनिरहेको थियो, तर के भयो भने चाहिँ सबैलाई नयाँ बिस्तारा बनाउने भन्थ्यो घरमा कि, आमालाई नि नयाँ, मलाई नि नयाँ, अनि बहिनीलाई नि नयाँ भन्थ्यो। तर मलाई त पुरानो भए पनि चल्छ होइन, अनि त्यही भएर म त्यो तपाईँहरूको दिए नि हुन्छ भन्थेँ, तर नयाँ बना भन्थ्यो क्या, भयो छोडिदिनु न, यही राम्रो छ नि त, मलाई त किन बेकार युज गर्नु त नि होइन, नयाँ नयाँ किन बनाइराख्नु त नि, दामी छ क्या। जे भने नि हाम्रो आमा सुतेको बिस्तारा हो नि त होइन। अनि आमाको हेर्न केटा पुरै यस्तो यस्तो छ क्या, पुरै आमाको बिस्तारा हो क्या। अनि आमाहरूले चाहिँ नयाँ बनाउँछ होला। अनि त्योभन्दा पनि अर्को कुरा चाहिँ के भयो भने चाहिँ बिहान उठ्नु चाहिँ त्यस्तो गाह्रो नरहेछ केटा हो होइन, नढाँटिकन भनेको कुरा। बिहान उठ्नु गाह्रो छैन, गाह्रो चाहिँ के रहेछ भने उठिसकेपछि बिस्ताराबाट उठ्नु चाहिँ गाह्रो रहेछ क्या। बिस्ताराबाट उठ्नु चाहिँ गाह्रो लाग्यो मलाई होइन। नत्र अहिले चाहिँ टाइम भनौँ भने चाहिँ कति बजिसक्यो भने चाहिँ, हुन त के के काम त गरेँ मैले, नगरेको त होइन, 10 बजेर 12 मिनट गइसक्यो क्या। भनेपछि म 7 बजीतिर उठेको थिएँ कि, तर लास्टमा चाहिँ यताउता गेम सेम खेल्दा, भिडियो एडिट गर्दा, यताउता गर्दा चाहिँ 3 घन्टा जस्तो चाहिँ म बिस्तारामै बसेँ। ट्याक्क 3 घन्टा त नभनौँ, त्यसमा मैले के के काम त गरेँ कि, तर जे भने नि भनौँ त 3 घन्टा भने 3 घन्टा जस्तो उठेपछि नि उस भयो क्या। मुखसुख चाहिँ अघि नै धोइसकेको छौँ के अरे। हजुर, यता पनि खाटासाटा मिलाउँदैछ। बहिनीको आउँछ आज अबि। ओ my God, म त को रहेछ यत्रो ठुलो मुसा भनेको के पछाडिबाट त आम्बो।
यो पुरानो खाटा हो यसको? ओ my God, तपाईँको चाहिँ आइसक्यो?
आयो।
ए खोइ तपाईँको हेरौँ ल केटा, हाम्रो आमाको नयाँ खाटा चाहिँ कस्तो रहेछ त हेरौँ त। लु लु खोइ
ल तैँले गेस गर कति रुपियाँ।
कति? ए आमा डेन्जर दियो त, उल्टै मलाई गेस गर भनिदियो त। ल केटा खाट पहिला मम्मी र होइन सबैले सँगै हेरौँ ल। ल मैले हेरेँ छैन। ल खाटा चाहिँ ओहो, तर नढाँटिकन भनेको आमा त्यही खाटा राम्रो छ यार पहिलाको। योभन्दा चाहिँ मलाई तपाईँको पहिलाको खाटा मैले कोठामा लगाएको थिएँ नि, त्यो खाटा राम्रो लाग्यो।
त्यस्तो भनेको बाबाले फेरि सिम्पल कि सिम्पल भनेर यस्तो ल्याएको।
तर मलाई त त्यही पुरानै खाटा राम्रो लाग्यो।
त्यही राम्रो छ है।
अँ त्यही राम्रो छ, तर यिनीहरूसँग त म्याचिङ त भएछ कि।
कसको?
अनि यो खाटा र यो के पहिलाको त तपाईँको कालो थियो नि त, म्याचिङ त हो।
होइन, ऊ दराज नै आउँछ।
ए यो दराज चाहिँ कहाँ लाने त?
तँलाई दिने हो।
ए मा पुरानो चाहिँ मैले लाग्ने रे यार। हुन त ठिक छ, मलाई त केही छैन होइन, नत्र आमाले नयाँ बनाइदिन्छ भन्थे मलाई नि खाटा, हो कि भन्नु त।
हो, नयाँ भनेको तिमीलाई, तिमीले अब म कालो भनेर त्यो भनेको नत्र म रङ त कालो भनेर यस्तो राम्रो लाग्यो कि मलाई त।
अँ
यस्तो छ, यस्तो पनि छ नि तल नि, यस्तो छ नि बुट्टा बुट्टा।
ओ खाटमा सुत्ने हो कि बुट्टा हेरेर बस्ने हो त नि? अनि ल नयाँ खाटा रे हाम्रो आमाको।
भइहाल्छ नि छोराले के गर्नुपर्छ। बहिनी लाउँछ।
तर मलाई पर्सनल्ली चाहिँ त्यही पुरानै राम्रो लाग्यो जुन चाहिँ मेरो कोठामा लगेको छ होइन। अनि आमाहरूको नयाँ दराज पनि आउँछ अरे, आज सुम्मीको नयाँ खाटा पनि आउँछ अरे होइन। खोइ नयाँ नयाँ खाटामा के आँट्दो रहेछ कुन्नि। हत्तेरी ठिक छ। यो नि नयाँ देखेछ त, तर यो चाहिँ कहाँ लाने त?
यो त गइसक्यो अब, गइसक्यो अब।
दिइदिएको अरूलाई?
बेचेको के
ए बेचिदिएको। कति आउँछ? 5-6 हजार?
10-12 हजार अब।
ओ 10-12 हजार सेकेन्ड ह्यान्डको पनि त्यत्रो आउँछ।
खाटा कति हजारको भन्न अहिले हो छ नि।
ए
बहिनीको कति हो भन्न अहिले हेर्न त्यहाँ।
अघिको तपाईँकोलाई कति पऱ्यो?
कसलाई?
30,000?
तैँले त अहिले त त्यो हिजो मैले खाएको, तैँले र बहिनीले खाएको खानेकुराको जस्तो प्राइस गरिस् त।
अँ
म भन्दै मम्मीहरूको कति हो?
कतिको खाटा हो त्यो?
कति हो? न।
अँ कति 30,000 हो?
के हो रे? के?
कति पर्छ मलाई थाहा छैन मलाई।
90।
90,000 होइन होला।
90 हो, त्योभन्दा पनि धेरै हो।
ए
1 लाख, 1 लाख, 1 लाख, 1 लाख,
ढाँट्यो होला यार, खाटलाई त्यस्तो पर्छ?
1,50,000। 110, 110 रे।
खाटलाई त्यस्तो महँगो पर्छ? लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ। युपे, फोनपे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out.
ए भगवान्,
मलाई कसम थाहा थिएन के
यो डल्लप भन्ने, डल्लप कति भन्नु, डल्लप कति जति पऱ्यो होला भन्नु भन्नु।
कति पर्छ मलाई त। यसलाई 15,000। मलाई थाहा छैन कि, म त्यत्तिकै गेस गरेको कसम, मलाई थाहा छैन।
30,000 भन्नु है। अरे ऊ 30,000 रे।
यसलाई मात्र कति रे? यसलाई मात्र 30,000? यसलाई माथिकोलाई मात्र? यो पनि बेचिदिएको यो दुइटा?
कहाँ यो नयाँ ल्याएको भर्खरै?
ए नयाँ हो।
ए नयाँ हो।
ए डल्लपलाई मात्र 30,000?
अब बहिनीको खाटामा चाहिँ कति हालेको भनेर तैँले गेस गर न।
ए ल यसलाई 1.5 लाख। भन्नु त कति हालेको? जस कति हालेको?
110।
1 लाख। ए 1,10,000 रे यार। म राम्रोसँग हेरेर आउँछु है। ल खाटा मात्रलाई 1,10,000 रे।
के देख्यो होला तैँले? के देख्यो?
होइन पर्छ होला मलाई, तर कसम केटा हो थाहा छैन खाटलाई कति के पर्छ भनेर, त्यही भएर भने होइन, नत्र नर्मल्ली होला, किनकि मैले कहिले खाट किन्न नि गएको छैन होइन त नि, हामीले कहिले गएको त नि, अनि पर्छ होला नर्मल्ली पनि, नत्र अरू पनि म त नढाँटिकन भनेको 20-30 हजार। ओए माका यो के हो? ओए यो त मेरो हो त बे, तैँले कतिचोटि चोर्छस्?
कुन छ रे?
जतिचोटि मैले ल्याएँ त्यतिचोटि चोर्दै ल्याउँछ अरे ल्या। ओ आमा यसलाई मेरो कोठा नपठाउने हौ दिन। ल केटा 1,10,000को खाटा रे, हुन त होला अब खोइ मलाई थाहा छैन यार, तर आमाले मलाई त ढाँट्दैन हेर केटा हो। यस 1,10,000 पऱ्यो अरे। अब यसमा स्पेसल त अब के छ र, जे यस्तो रहेछ। अब हुन नै के के उस होला नि त, के भन्छ अरे उसहरू होला नि त, त्यो उसमा भर पर्ने होला नि त, काठ साठ यताउता हुन्छ नि, सालको काठ के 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 काठ त्यस्तो त्यस्तो रे होला। 1,10,000 भनेपछि त धन्न धन्न। अनि उस चाहिँ कति पऱ्यो त तपाईँको म्याट्रेसलाई चाहिँ माथि राख्न?
म्याट्रेस त्यही 30 हो।
ए 30 भनेपछि 140 पऱ्यो टोटल।
घटाइदिएन?
घटायो नि, कहाँ कति हो त्यो त 160 कति हो पहिला त।
पहिला खाटलाई मात्रै त्यत्रो भनेको।
अँ, घटाएर मिलाएर अझ साइड एउटा टेबल दिन्छ 15,000 टेबल एउटा सानो यत्रो त्यो छ नि, त्यहाँ छ नि त्यही भित्र त्यो आएको छैन।
ए, त्यो चाहिँ फ्रीमा कि? ए त्यसमा ए त्यो टेबल सेबल पनि आउँदो रहेछ, सानो सानो टेबलले आउँछ नि, नत्र सुरुमा चाहिँ 160 समथिङ कति हुन त त्यही त हो नि होइन। अब हामीलाई 160 भनेको भए हामीले 130, 140, 120मा ल्याउँथ्यो होला। तर आमाहरू गएपछि चिनेको ठाउँमा पनि जान्छ, प्लस उनीहरूसँग चाहिँ बार्गेनिङ स्किल पनि हुन्छ क्या, त्यसले गर्दा चाहिँ सजिलो हुन्छ। त्यही भएर यो खाटसाट किन्न छ भने चाहिँ यता चाहिँ अर्को खाट, ए सुम्मीको हो, सुम्मीको नि मेरो जस्तो रहेछ, ए सुम्मीको होला केटा। यो चाहिँ राम्रो थियो यार, तर नराम्रो किन मलाई पर्सनल्ली चाहिँ त्यो योवाला खाट मन पऱ्यो क्या, यसमा चाहिँ त्यो घ्यारो स्याहारो पनि छ, आमाकोमा छैन। Oh my god, oh my oh my god, oh my god भन्नु भन्नु भाइ, यो के हेरेर बसेछ हाम्रो स्यान्टी हुँदै। ल ठिक छ, यस्तो कुरा छोडिदिउँ, म कामतिर लागौँ होइन। अब बिहान चाँडो उठेर मात्र भएन, काम पनि गर्नु पर्यो। तर केटाहरू कोही पनि आएन, स्योर हो यी होइन, ढोका पनि स्योर बन्द छ। ए खुल्ला रहेछ ढोका त, भाइहरू चाहिँ अहिले पछि आउँछ चिल पारामा, आफ्नै पारामा। अब एकछिनमा भेट्नुपर्छ। यो काटिरहेको थिएँ कि स्टिकर, त्यतिकोमा आमाले फोन गर्यो, फेरि माथि थियो खाट के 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 मिलाउने रे। अब बुद्धि भाइलाई लगेर जानु पऱ्यो एकजनालाई त। ल केटा, अब हेल्पलाइनको लागि अब दुईजनालाई बोलाउनु पर्ला, अब दुईजनाले उचाल्छ। अब के गरेर आएछ यिनीहरू बरु यता? बिहान बिहान सही धुम पड्काउँदै हिँड्थिस् त भोसडी। बिहान बिहान ऊ त्यो बाइक ढाड जा त माथि घर दुईजना, त्यो खाट उस गर्दै त बुद्धि जा माथि घर। केटा फाइनली ढोल स्टिकर काटिसकेपछि बिहान बिहान बुद्ध दाई पनि बिहान चाँडै उठ्दो रहेछ। कति बजे उठ्थ्यो दाई?
चाँडै उठ्छ नि।
कति बजे? What's your morning?
Wake up time 10।
ढिलो उठ्दो रहेछ यार, अल्छी रहेछ दाई पनि यार। 7 बजे उठ्नुपर्छ यार, थै तेरिका यस्तो यार दाइ त्यही भएर यार भाइबाट सिक्नु के। कति बजे उठ्छ भाइ बिहान? कति बजे उठ्छ? सब अल्छी, सब अल्छी रहेछ, म मात्र रहेछ 7 बजे उठ्ने यार। कति बजे उठ्छ?
6:30।
ओ my God, मेरो लेभलको रहेछ 6:30। क्रिस भाइ त मुला झनै उठेको पनि छैन, आएको पनि छैन खोइ, त्यसको छुट्टी हो कि क्या हो? ओ my God, भर्खरै उठेको यी अर्को अल्छी।
हो, म भन्दा पछि लाग्यो तेरो।
कसको लागि हो यो? मेरो लागि हो। मासु खोइ त नि
उसले मासु बोकेर राखेको दिने। अन्डा पकाउने खाने तिमीहरू।
बनाइदिएन सुम्मी।
अन्डा
केटा खाना खाएर आइसकेका छौँ र त्यतिकोमा चाहिँ यता पनि खाना खाने प्रोग्राम भइरहेको रहेछ है। अनि हाम्रो बुद्धि भाइको बुढीले फुच्चीले के सप्लाई गर्दो रहेछ त केटाहरूलाई? ओइ मासु पनि दिन्छ हो, कसम दिएको थियो र।
सकिरहेको मासु त।
ए यसले पनि डेन्जर खाँदो रहेछ त। ए आमा, ए माछाको तैँले खाइस् भात खाइस्?
मेरो बालुन।
अँ तेरो ब्यालुन, तेरो ब्यालुन। त भाइ गुड नाइट। यो बाइक राम्रो छ, राम्रो छ यो बाइक। अँ मलाई बाउले कामबाट आएको के, त्यही भएर हो यहाँ अघि त्यही भएर जान लागेको, न त को निस्किन्थ्यो र यहाँ। ल भाइ पछि आउँछु। ल टेढा त्यतिकोमा चाहिँ बाउले चाहिँ मलाई उहाँ काउ खोला बिहान बिहान ला त यसो भन्, कहाँ जान लाग्यो हामी?
मलाई के थाहा, म त जुरुक्क उठाएर ल्याएँ।
बाउले काम दिएछ के,
ए
तपाईँ नि समावेश गरिदिएको नि त। उहाँ काउ खोला जाने रे, काउ खोला गएर खोइ त्यो मोटे अङ्कलले उस ल्याएर रे, के हो ल्याएर रे।
औँ खोला चाहिँ कहाँबाट
ल त्यही अब हामी उता गएर भेट्नेछौँ।
हेर्नु त।
एउटा यो चाहिँ काउ खोला आइसक्यो। फेरि यहाँ चाहिँ फेरि उताबाट के म के ल्याएर सुम्मी यसलाई थाहा छैन, मलाई चाहिँ थाहा छ।
मलाई के थाहा।
त्यो के अरे तरुल, तरुल हो कि के हो ल्याइदिएछ, त्यही लिन आएको। अनि यहाँ चाहिँ चारवटा हाम्रो भाइ चाहिँ ए पानीपुरी खाने। ओए अब ओए ओए फेरि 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 अँ मैले त फक देखाएको छ कि क्या भनेको क्या। यता चाहिँ रोनाल्डो पनि रहेछ। ओए आम्बो क्रिस्टियन रोनाल्डो सु मेरो भाइ, भाइ ओए रोनाल्डो सु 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 आएन यार। फाइनली पाइसकेको छ माल चाहिँ होरी हो। यो चाहिँ अगाडि राख, मेरो बहिनीलाई म दुःख दिन चाहदिनँ। मजा आएन? कतिको मजा आहा?
यसलाई त फेरि काम भनेपछि यस्तो मजा आउँछ नि, दौडिँदै आउँछ, यसलाई बोलाउन नि पर्दैन, खुइ खुइ आउँछ। म पनि जान्छु बिचरा, मेरो दाइ एक्लै काम गर्छ भनेर। ल ठिक छ केटा, तरुल सरुल पाइसकेको छ, अझै घर सप्लाई हान्नु पऱ्यो यार। बिहान बिहान हरिप जाम हुँदो रहेछ यार, माछालाई यार। यस्तो गल्लीमा पनि जाम छ कि, उताको बाटो लास्टै जाम भयो भनेर म यता भित्रभित्रको गल्लीको बाटो आएको थिएँ कि, यता पनि जामको कमी छैन कि। लास्ट विश्वनाथ जाम देखाइदियो केटाहरूलाई। अब यसले छिराउँछ अब। ए बिजोग चलाउँदो रहेछ यार। हेर्नुहोस् केटा हो कस्तो जाम। आमा पोखरा पनि लास्टै जाम भइसकेछ है। मेबी यो अहिले उस भएर होला सुमी होइन, सबैजनाको कलेज सक्यो नि त भन्नाले अहिले इक्जाम चलिरहेको छ नि त, अनि त्यही भएर जाम भयो होला, होला not sure होइन। त्यही हो। अब चाहिँ हामी अर्को ठाउँ जान्छौँ, त्यो चाहिँ अर्को ठाउँ जान्छौँ, अनि त्यो चाहिँ बल्ल घर जान्छौँ। Bye bye. दुनियाँ दिवाना गरेर लास्टमा आयो नेपाल can
more.
मोरमा। यस आज चाहिँ हाम्रो नेपाल क्यान मुखै उसै क्र्यास भएछ, त्यो भएर माथि यस्तो दबदबा दिएर भनेर जस रिक्वेस्ट गरेर चाहिँ उस दिएछ।
यो बस साढे एक घन्टा हुन लाग्छ घरमा निस्केको।
बहिनी टेन्सन छ यहाँ चाहिँ, अलिकति क्र्यास भएर टेन्सन भयो कि। अब फाइनल्ली माला है, I'm very excited देखाउनलाई केटाहरूलाई। यो चाहिँ बवाल मान्छेबाट आएको है, फेरि नेपालकै वान अफ the बवाल मान्छेबाट आएको। अहिले को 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 भन्न राइट भन्यो भने तैँले जे भन्छ त्यही दिन्छु कसम।
बुझिरहेको को दादा
ल तैँले यो हेरेर पनि थाहा हुन्नस्, त्यहाँ अर्कै नाम छ।
यो हेर्दा खै को हो यार?
तैँले ठिक पारेछस् भने म तैँले जे भन्छ त्यही दिन्छु। ल साइकल भने नयाँ साइकल,
चाहिन्न साइकल।
तैँले थाहा पाउनुहोस् छ त, त्यहाँ नामै लेखेको छैन, तैँले थाहै पाउनुहोस्। ल केटा दुईवटा माल छ, दुइटै माल एउटै हो। अहिले एकछिनमा घर गएर अब अनबक्सिङ हान्छौँ है त।
छिटै
फाइनली घर आइसकेका छौँ र हामी घरबाट निस्केको चाहिँ 1.5 घन्टा भयो। के के गर्यो हामीले, टेन्सन भयो होला, के के कामबाट आयो। र आज चाहिँ हाम्रो चाहिँ एकदमै बवाल माल आइसकेको छ। ल यता यता खिच, यता खिच।
मान्छे जुगाड गरिसकेको छु।
मान्छे जुगाड अहिले 4 बजीतिर हो। अहिले कहाँ सुरु हुन्छ त नि भाइ यार, 4 बजीतिर हो त्यो। ल त्यो बन्द गर, बाहिर जा, बाहिर जा, भौसुलीहरू एकछिन बाहिर जा। ल बाहिर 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 जा माकाहरू। यहाँ अब दादाको यहाँ बम छ, यो भित्र बम देखाउन न तिमीहरूलाई। ल केटा हाम्रो माल आइसकेको छ। के होला गेस गर्न सक्छस्? दुइटै एउटै चिज हो।
खोल्नु न।
दुइटै एउटै चिज हो,
एक घन्टा लाउँछ।
गेस गर्न सक्छस्? ल त दुइटै एउटै कुरा।
स्किन केयर
खै के हो यार?
होइन होइन, स्किन केयर सिस्किन केयर।
होला अन्त मलाई थाहा छैन।
ल यता खिच। अब यो चाहिँ एकदमै नेपालकै डेन्जर मान्छेले पठाएको हो होइन, नाम चाहिँ अहिले भनौँला होइन, भन्छु म होइन, डेन्जर हो। देख्ने बित्तिकै थाहा हुन्छ कि, तर गट्टा देख्ने बित्तिकै।
मलाई त्यसो लाग्यो।
के रे के रे?
खै हेरौँ हो कि होइन।
तर तिमीहरूलाई चाहिँ चुत लाग्छ होला, मलाई चाहिँ हरिप लाग्छ, उ त्यसलाई पनि दामी लाग्छ होला।
भोलि त मान्छे त्यही छ त नि, त्यो त मान्छे।
एउटा मात्रै खोल्छौँ हामी, अर्को चाहिँ यतिकै राख्छौँ किनकि दुइटै एउटै चिज हो होइन। भोसले डेन्जर एक्साइटेड भएर हेर्छ। ओ सिट, ओ सिट, ओ सिट, ओ सिट।
छ्या के हो र?
हेलमेट हो यार।
होइन
हेलमेट सानो हुन्छ त लास्टमा अरू केही न केही। यो मास्क हो, मैले बुझेको थिएँ स्पाइडरम्यान। यसले कसले पठाएको भन्न, मैले सोचेँ मान्छेले होला जस्तो लाग्यो। अब त कसले हो भन्दा तैँले, अनि म हो कि होइन भनिदिन्छु।
कसले? ल
मैले त्यही सोचेको थिएँ कि त्यसलाई ऊ उसलाई भनिसकेँ मैले,
ओए मादर चोद।
सुमीले पठाएको है है। र मैले जे भने त्यही किनिदिए अब जाइन।
यो चाहिँ कालोमा मात्र छ है, दुइटै कालोमा हो, रातोमा चाहिँ सकिसक्यो रहेछ होइन।
मान्छे चुच्छ, मान्छे चुच्छ, यस्तो लाउँदै हिँड्छ यार। छ्या पागल हो। साढे एक घन्टा यो गर्नको लागि कुराको मलाई
ए बजारीको कसरी लाउने हो यो?
टाउको यति ठुलो छ नि, कहाँबाट अट्छ नि।
अट्दैन होइन, अट्छ भाइ यार, कपाल मार्नु आएकै।
चेल लगाइदियो त। ए निकालिदियो कपाल सपाल काट्दै।
ए हुन्छ मुला त्यस्तो कहाँ कालो।
कपाल जान्छ हजुरको त्यति हो।
ए नलैजा कपाल। ए कसरी हो?
ल ल ल ल ल ल ल,
ओ यहाँ अरू अरू चिज नै छ होइन, मलाई आउँदैन केटा हो, यो के के गर्ने हो होइन। ओ कपाल मुला,
के कपाल जान्छ कि हजुरलाई हुन्न, म लाउँछु।
ओ यो कसरी अन गर्ने हो,
म लाउँछु रे अझै। यसो कपाल छैन भए यसलाई लगाइदियो त।
ओ कपाल कसरी हल्लाउने हो यसको?
मिल्दै मिल्दैन के।
मा टाउको ठुलो भयो
कुचिङ कुचिङ।
हो र होइन, अट्छ होला भाइ, मैले जसरी नै अटाउँछु।
ए कपाल काट्ने मात्र अब।
यो अन गर्ने कसरी हो यार?
यो चाहिँ के को हो?
यो अन सन गर्ने कुरा हो कि, तर मलाई अन गर्नै आएन के।
चार्ज गर्ने होला नि। चार्ज गर्नु पहिला।
चार्ज कसरी गर्ने हो यो? यहाँ ब्याट्री हाल्नु पर्दो रहेछ नि त, के होइन?
खै ल्या त। कहाँ?
रुखमा जसरी नै अटाउँछु यो।
ए अट्दैन कि कपाल जान्छ हजुरको।
यहाँसम्म त यही गर्नुको लागि राम्रोसँग तेरो त्यस्तो नगर तेरो त्यो।
टाउको ठुलो भएर हो
के यस्तो उस छ त नि।
होइन, अट्छ। ल ल अब बाँध्छ यो।
ओए गर त गर त म्या।
ओ यो जसरी नै हाल ल।
सिधा गर्नु न टाउको नि यस्तो गरौँ।
भयो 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 भयो। यी भयो त अनि माछाको।
ए किलर किलर है किलर।
ओए ओए
उयोमा के हो मार्केट खाने हो यार।
ओए ओए
अब चाहिँ के होला जस्तो छ केटा हो। अब चाहिँ
ल यो चाहिँ हाम्रो तामा ब्रदरले पठाइदिएको हो
ओए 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 स्पाइडरम्यान जाला है।
काठमाडौँबाट। ए मुजी राजा,
ओए
ए यता जानु, यता भाइकोमा।
ए भाग्यो स्पाइडरम्यान। ल here is our Spiderman.
यो त्यो च्यापुमा हल्लाउने हुन्छ होइन, च्यापुमा यहाँ च्यापुमा हल्लाउने छैन।
आँखा देखेछ?
बटन सटन हाल्नु पर्थ्यो क्यारे, मलाई आएन कि।
कहाँ बटन हाल्ने त?
होइन बटन हुन्छ।
होइन, त्यो आँखा यस्तो यस्तो हुन्छ कि
ए
मसँग पनि थियो कि मैले टेस्ट
यही हो।
कस्तो देखेछ
बौद्धबाट छोडिदिनु कि
त्यो कालोमा मात्रै पायो क्या।
भित्र हाल्नु रे के त्यो स्वेट सर्टभित्र हाल्नु पुरै।
ए यो ओ
त्यो भाइ तपाईँ चाइबाट पत्तो जस्तो देखेछ। उयो भाइ चाइबाट पत्तो जस्तो देखेछ।
म ए
पत्तो सानो भाइ।
ए मुजी उस हुँदो रहेछ तर यार।
बाफिन्छ क्या
बाफी त रहेछ के
भाग्न रेडी, भाग्नलाई सजिलो हुन्छ।
ममा काटिदिनु दाइ।
होइन, दुई तखा यही कलर हो क्या, तर तपाईँलाई यही हो होइन। यो हाम्रो स्पाइडरम्यान मास्क।
ल है केटा, अब म दाइले चाहिँ के गर्छ जस्तो छ।
अहिले हामी एकछिनपछि चाहिँ त्यो बटन मिलाएर आउँछौँ होइन, त्यो आँखा झिप्ली झिप्ली पनि हुन्छ के, त्यो पनि देखाउँछौँ। खास रातोमा नि मगाएको थियो, तर नेपालैभरि पाएन कि मुजी कतै पनि।
वान पिस मार्क्स कालोमा चाहिँ।
अनि जुन चिज कहीँ पाउँदैन त्यो चाहिँ हाम्रो काठमाडौँमा रहेको सबैजनाले चिन्छ होला होइन। तामा फेसन वेयरमा पाउँछ कि, हाम्रो तामा ब्रदरकोमा पाउँछ होइन।
ल
अब तिमीलाई तामा चिन्दैन भन्छ, को हो भन्छ, के छ केटा भन्छ नि, उनै हो। त्यो तैँले चिन्छ कि चिन्दैन?
चिन्छु चिन्छु, त्यो के छ केटा हो भन्छ नि।
यो यस्तो यस्तो चिज चाहिँ त्यहीँ नै पाउँछ। यस्तो बाहेक पनि अरू दामी दामी कपडाहरूको पाउँछ क्यारे। यो पनि मैले त्यहीँबाट मगाएको हो।
अरू नि पाउँछ, यति मात्र पाउँदैन त्यहाँ, अरू नि पाउँछ है केटा।
ल ठिक छ केटा, अब एकछिनमा यस्तो फोटोसोटो खिच्नु पऱ्यो। अनि यो म चाहिँ आँखा यस्तो यस्तो बनाएर हामी आउँछौँ। यो लामो के के भइरहेको छ यार?
स्पाइडरम्यान के हो यहाँ? स्पाइडरम्यान भएन यस्तो।
स्पाइडरम्यान अलिकति झ्यार छ केटा हो, एकछिनमा आउँछु म यसो टाउको मिलाएर। कनेक्ट गर्नै आएन केटा हो यार। अब बाख्राले के भन्छ अरे, बाँदरको हातमा नरिवल जस्तो भइरहेको छ क्या मलाई चाहिँ। त्यो बच्चाहरूले गर्छ त्यो आँखा च्यार च्यार, दादाहरूले गर्दैन। दादाहरू यत्तिकै बवाल छ मुला, यस बवाल छ है मास्क चाहिँ। हुन त आँखा पनि च्यार च्यार भयो झन् बवाल हुन्थ्यो, तर यतिको पनि बवाल छ माकुरी। तर झ्याउ भनेको चाहिँ के रहेछ भने चाहिँ बानी नपरेर हो कि हो, अलिकति सास फेर्न गाह्रो हुँदो रहेछ। अति मलाई दमसम लाग्छ भने चाहिँ यस्तो जन्तु चाहिँ नकिन होइन, नत्र यत्तिकै कहिले काहीँमा यसोमा फोटोसोटो खिच्न छ भने चाहिँ किन्दा हुन्छ। दामी छ यार, होइन भाइ? केटा भयो भयो भयो, के भएर रहेछ नि हाम्रो चाहिँ रिङको चाहिँ उस
ल यो हामीले यो पढिसकेपछि चाहिँ थाहा भयो होइन केटा हो, पढ्नुपर्छ मा।
पढ्नुपर्छ, त्यही भएर पढ्नु एकदम इम्पोर्टेन्ट छ म्या।
अस्ति मैले न्यु इयरमा जे पाइ त्यही भनेको केटा, पढ्नुपर्छ, नपढिकन केही आउँदैन ल। चुत चुत काम।
भर्खरै म नपढेको भए म ठिक हुन्थेँ।
नपढेको भए मलाई यति नआएको भए म टी सुन्थेँ।
ल अब दादाले गर्छ यार।
ल म दाइले अब यहाँ गान हान्छ अब यहाँ।
ओए यहाँ आइज आइज, ओए म दाइको सेकेन्ड एसिस्टेन्ट, यहाँ आइज आइज।
मलाई मुजी मास्क लाउन नै आइसक्यो।
अँ
खै भाइ
आइसक्यो अरे ल,
त्यो त नि एउटै यहीँ छोडेको।
आफै लाग्यो है, आफै लाउनु।
दादा रियल स्पाइडरम्यान हो के?
ओ दादा यता हेर्नुहोस् त दादा। ओए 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 खै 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 झिमझिम नि हुन्छ त यार।
हो नि, ओए माथिका
लाइट बलेन कि केटा यार, तर यार।
रोक्न भाइ। ल मा कहाँ गयो? थुक्ला त मिल्यो नि।
अँ अँ यता आउनु, यता यता।
कहाँ यस्तो दिन त के हो म्या? सेक्दिम सेक्दिम हो।
ओए आँखा नि झिम्काउँछ त यार, के हो भनेको म्या। ल ल ल ल ल
अब दादाले आफै गर्छ के? यस्तो रहेछ के भाइ, औँठी रहेछ होइन?
औँठी हो यो, बुझेनौ केटा हो।
ओए खस्दैन भाइ ढुक्क।
अँ अँ अँ
अनि
लाइट बलेन।
गेम बोय जस्तो रहेछ के तल यस्तरी
त्यो हुन्छ नि त्यो पियास खेले जस्तो के। ल ल ल ल केटा हो, यहाँ रिभ्यू दिँदैछ है ल।
दामी रहेछ यार। दामी देखेछ कसम।
अँ अँ ओ स्पाइडरम्यान आइसकेका छन् हाम्रो क्याफेमा। ल है ल, स्पाइडरम्यान वान एन्ड अन्ली। ए बाटोमा हिँड्ने मान्छे उता, ए यो भएन म त यार।
ल केटा सही मजा आउँदो रहेछ यार, कस्तो देखेछ होला है?
अब बेलुका हेर्ने एडिट गर्दा।
हो ल केटा त्यही हो। अब यही हो, यस्तो यस्तो मास्कहरू चाहिन्छ भने चाहिँ हुन त हाम्रो तामे फेसन वेयरमा पनि सबै सकिस जस्तो लागेको थियो क्यारे, त्यही पनि यसो कन्ट्याक्ट गर न होइन र। ल केटा यो मुजी स्पाइडरम्यानको मास्कको होइन बत्ती सत्ती पनि बल्दो रहेछ। अब तिमीहरूले देखेछौ कि देखेको छैनौ होइन, हेर यी बत्ती पनि बल्दो रहेछ पुरा अँध्यारोमा हेर्न। ल ए मा बत्तीमा बालिदिइरह्यो भोसडीले। ओए बत्ती बन्द भयो। ए ए बत्ती, ए मलाई आयो बत्ती म यस धेरै फङ्सनहरू रहेछ जुन मलाई थाहा थिएन। त्यतिकोमा चाहिँ दाइ फेरि काठमाडौँ जानको लागि दादाले चाहिँ हुडी लिइसकेको छ। आम्बो काठमाडौँमा चलफल हान्ने रे। केटा कतै हाम्रो बुद्ध दाइलाई भेट्यो भने यसो सहयोग गरिदिनु होला भन्नाले ठाउँ साउ देखाएर होइन त नि दाइ, यसो हराउनु सक्छ दाइ भन्नाले ठाउँ थाहा, म त हराउँछु त्यहाँ गयो भने साइको हुन्छु।
हो त्यो त ल म त हराउँछ, म नै हराउँछ।
मैले नहराउने भनेको त ठमेल सुन्धारातिर चाहिँ हराउँदिनँ, अरू ठाउँ गयो भने त कता पुग्यो कता पुग्यो भने भइहाल्छ नि होइन त नि दाइ।
यस्तो सहयोग पाए खुसी हुन्छ होला दाइ त है।
त्यस्तो सहयोग त भन्नै परेको हुन्छ।
Thank you.
आऊ है, त्यस्तो सहयोग गर्नु
Thank.
ल न त अनि अब
डल्ला कहिले गएको र फेरि?
आज फ्लाइटमा।
किन गयो जस्तो फेरि?
खै काम छ भन्दै थियो।
ए फोन गर्थेस्
हिजै भन्थ्यो। प्लेनको स्टोरी हालेको।
यार। आज हाम्रो यस्तो बवाल प्लान थियो होइन, तर के भयो भाइ भन्दैन त त्यो डिटेलमा चाहिँ नभन्, डिटेलमा चाहिँ अलिकति।
चकनाचुर भयो होइन केटा हो, परिस्थितिले यस्तै गर्यो, के गर्ने होइन केटा हो। तिमीहरूलाई आजको गेम चाहिँ इन्ट्रेस्टिङ हुनेवाला थियो, देखाउन सकेन। जे भयो नि केटा भोलि हेर्न पाउँछ होइन, यही हो नाच्यो होइन, ढिलो आउँछ कडा हुन्छ।
भाइ भ्यानबाट आएको थियो आज जित्ने भनेर, कति रुपियाँ जित्ने भनेर आएको रे?
2000 जित्ने भनेर आएको होइन, बिहानबाट त होइन डेली आउँछु।
भोलि चाहिँ स्योर आउनु पऱ्यो। आज चाहिँ के भयो भने केटा हल्का नराम्रो घटना भयो नराम्रो भन्नाले अलिकति मिलाएर भन्नु, त्यस्तो नराम्रो मान्छे सान्छे मऱ्यो होइन, अलिकति उस इन्सिडेन्ट भएछ। अनि त्यही भएको हुनाले चाहिँ हाम्रो पार्टिसिपेन्टहरू नि त्यो इन्सिडेन्टमा पार्टिसिपेन्ट भयो रहेछ। त्यही भएर चाहिँ हाम्रो आज पार्टिसिपेन्ट पनि भएन। पार्टिसिपेन्ट त थियो नहुन त नहुने, अब दुई तिनजना गरेर के हान्थ्यो नि होइन नि, त्यसरी पैसा मजा त्यति त्यस्तो गयो भने फेरि एसिस्टेन्टकोले थोरै पैसा पाउँछ नि त होइन त नि।
त नि धेरैजना आउन पर्यो, धेरैजना आउनु पर्यो होइन भोलि।
मलाई पैसा
मलाई पैसा धेरै आउँछ, जति धेरै आयो त्यति। अब तिमीहरू 20 जना आयो भने कति 3000 कति आउँछ होइन।
20जना आयो भने भाइ 1500 जित्छ, 20जना आयो भने त 3500।
अनि केटा यस्तो यो सोचले चाहिँ अब होइन भोलिको वाला चाहिँ कडै हुनेवाला छ, नबिर्सिकन अब होइन। लगभग 50-60 जना चाहिँ हुन पऱ्यो केटा हो, त्यही अनुसारले पैसा पाउँछ। 100 रुपियाँ हालेर अब त्यति धेरै जित्नु भनेको ठुलो कुरा हो नि केटा हो। यस्तो अफर कहीँ आउन्न फेरि। यहाँ एसटी नै आएन, म गुरुङ दाइले कुरा गरेर यस्तो उसाको यो मौका चाहिँ नछोड होइन।
यो नि हो पार्टिसिपेन्ट यस
होइन अब मैले जित्यो भने चाहिँ यहाँ दिन्छु होइन पार्टी। अब
अरूले जित्यो भने थाहा भएन।
अरूले जित्यो भने चाहिँ थाहा
त्यही हो केटा, जस त्यही भएर चाहिँ आज हुनु भएन, त्यस्तै त्यस्तै भयो क्या केटा होइन, त्यही भएर।
होइन। केही भएन, सफरका फल मिठा होता है, ढिलो आउँछ कडा आउँछ नि।
ओए तेरो सिग्नेचर पोज चाहिँ कुन हो त?
नो सिग्नेचर पोज पृथ्वीनारायण शाह।
यस्तो सिग्नेचर पोज यो कसको सिग्नेचर पोज हो थाहा होइन?
पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको कसको?
केटाहरूलाई थाहा, comment सेक्सनमा कमेन्ट गर्नु होला यो कसको सिग्नेचर पोज हो भनेर।
MAGRG कसको हो केटा हो? कसको होला त?
दामी मान्छेको हो।
जुन
जोनी सिन्स होइन, दामी हो त, त्यस्तै छस् के, त्यही भएर।
कसको होला? सबिन दाईको हो?
होइन होइन होइन, दामी थियो।
पृथ्वीनारायण शाह त होइन, पृथ्वीनारायण शाहले त गर्छ नि यस्तो
तैँले यो भ्लग जुन दिन आउँछ त्यो दिन कमेन्ट सेक्सनमा हेर, अब तैँले थाहा पाउँछ कि पाउन्न। यस केटाहरूले अब थाहा पाए कि पाएन होइन, मलाई चाहिँ यो त्यस्तै लाग्छ कि, त्यही भएर नि कस्तो उस हुन्छ कि म।
भन्नु न कस्तो, अनि कस्तो भन्नु न, यस्तो कुरा त नलुकाउनु
हो के, त्यस्तै त्यस्तै हो, तर कमेन्ट सेक्सनमा हेर्न थाहा पाइहाल्छ नि होइन। ए यस्तै थियो के सेम। के भयो? यस फाइनल्ली अब कामसाम भ्याइयो मेरो चाहिँ। अब यिनीहरूले चाहिँ यहाँ दह्रो दिइरहेछ आम्बो। यसलाई हेर्छ ए, आजकल त पहिला त त्यहाँ हुन्थ्यो त मुजी, अहिले त यहाँ सर्यो त। ए माथि त भित्र त इन्जोय हान्दै रहेछ। बाबु कतिखेर आइस् त? जाम हावा खान बरु झ्याउला। यसको त चाबी हो। मादरचोद। ए अझै गाना मारे टिकटक रे। ए चिकन एउटा यो मास्क त लगायो कि अर्को खै तर कालो नै हो भने जस्तो लाग्थ्यो अर्को पनि, तर हेरौँ हामीले खोलेर चाहिँ हेरेको छैनौँ। यो सब सबमा हेरौँ न, दुईवटा छ। सेलको लागि चाहिँ होइन है यो है, सरी ल। रातोमा भएको भए दामी हुन्थ्यो, तर केही छैन। कालो पनि दामी छ, तर यो नि कालो जस्तो लाग्यो कि। यो एउटा चाहिँ मेरो बेबीको लागि हो।
अब दुईजना स्पाइडरम्यान बन्ने हो।
स्पाइडरम्यान बनेर कुनै दिन आउँछ, के आउँछ थाहा छैन, यो आउनुलाई आउँछ है। ओए
ओए यो वाला सही छ त यार।
ए यो कालो ए रातो आँखा रहेछ नि त्यसमा, झन् सही भयो त हौ है। यस हल्का डिफ्रेन्ट त रहेछ नि त हौ, ठिक भयो त। फुल ब्ल्याक चाहिँ केटालाई, त्यो चाहिँ केटीलाई।
अँ के है, सेम म्याचिङ।
दामी रहेछ यस यो पनि ठिक छ। त्यो केटी जस्तो देखेछ नि त अलिअलि। ल ठिक छ केटा, यो चाहिँ बेबीलाई जस डिफ्रेन्ट रहेछ हौ फुल्ली। यस्तो यस्तो चिज त हाम्रो कहाँ पाउँछ रे? तामा फेसन वेयर। भर्खरै यहाँ हाम्रो एसिस्टेन्टले कति कति खायो अरे?
5 रुपियाँ यो कप्पेहरू भएन म्या।
हो, पैसाको कमी छ?
हुन त ए 16सँग पैसाको कमी छैन, तर कप्पे चाहिँ भएन, मलाई मन परेन कप्पे।
कहाँनिर?
चोकमा नि
500 रुपियाँ। दिनभरिको हल्का फुल्का काम पछि चाहिँ हामी आइसक्यौँ फेरि पनि लेक साइड। तर मैले चाहिँ आज लेक साइड चाहिँ किन आएको भने चाहिँ लेक साइड आउने भनेर आएको होइन कि, मलाई चाहिँ सेपली खान मन लाग्यो। बिहान के भएको थियो भने म बिहान चाँडो उठेँ नि त, अनि म त यो टिकटक रिल्स यस्तो यस्तो गरेको म चाहिँ चिज मोमो देखेँ कि। अनि त्योपछि चाहिँ अँ भाइ के भयो, कहाँबाट हो मेरो भाइ यार? कमन महेन्द्रनगर। ए म छ त त्यहाँ त यार, म भन्ने नि हुन्छ, म दुई पो रहेछ। ल ठिक छ, ल केटा एकछिन म गफ हान्छु। म भए पनि ह्याप्पी बर्थडे टु you यार। तेरिका फलोस् फुलोस् होइन, अरू त के भन्छ नि यार।
एकदम फुलिरहेको छ साथी, 6 केजी फुलिसक्यो साथी।
हो सही हो सही हो। त्यतिकैमा आजको स्पोन्सर रहेको छ हाम्रो मिमिक भाइ। मिमिक भाइले चाहिँ एकदमै ठुलो ठुलो काम गरेर आएर चाहिँ हामीलाई खुलाउनु लाखा होइन त नि भाइ। मिमिक भाइको अर्कै भिसा लाछ, प्लेन उडेछ मिमिक। योपालि मजाले प्लेन उडेछ, त्यही भएर। यस हामी चाहिँ यहाँ धोर्जे भन्ने थियो, एकदम राम्रो पाउँछ कि लेक साइडमा, त्यहाँ पनि बवाल पाउँछ, तर त्यहाँ चाहिँ प्याक रहेछ। अनि त्यही भएर एउटा ठाउँमा खाली होला जस्तो गरेको थियो क्या, फेरि बस्तिर आएको है। अनि त्यही भएर चाहिँ हामी फेरि जाँदैछौँ क्याफे जोय। सही आज लुट दिने हो मासुलाई मिमिक भाइलाई। तैँलेको ल्याएन भाइ लगडा हाम्रो खानपिन आइसकेको छ। लाफिङ चाहिँ आइयो सुरुमा, त्यो पछि चाहिँ उसो आउँछ, त्यो पछि उसो आउँछ। अनि आज चाहिँ हामीले नयाँ कुरा ट्राई गर्नु गइरहेको छौँ। यहाँ चाहिँ हुन त पहिला एउटा पाउँथ्यो कि पनिर मोमो चाहिँ कहिले पनि खाएको थिएन, त्यही भएर आज पनिर मोमोको रिभ्यू हुन्छ है त।
के हो यो त यार, राम्रोसँग रोलै हुन्छ।
ए डेन्जर बाबु छ त आजको लाफिङ त।
ल सेफली फाइनली आइसक्यो हाम्रो पनिर मोमो। यो लोडो चाहिँ कस्तो छ थाहा छैन, कस्तो छ? जोतको छ होला यो चाहिँ?
आलु खाए जस्तो। पनिरको टेस्टै आएन।
यो त नखाऊ यहाँ, यो आलुचप जस्तो रहेछ। स्वाद बिनाको क्या। सब भेजीहरूलाई चाहिँ राम्रो हो। हामी त जस्ट ट्राई गर्न मात्रै खायो।
फेरि यहाँको पनिर के अरे चिज मोमो त अति
चिज मोमो चाहिँ वाइल्ड दामी छ क्या।
छ त्यो त।
पनिर मोमो चाहिँ आलु नै रहेछ, टोटल्ली त होइन होला, जस पनिर छ होला। त पनिर पनि आलुको त होइन र, के को हुन्छ खास?
दुधको हो क्या।
खै त्यस्तै के हुन्छ। यो चाहिँ हाम्रो रङ आइडिया रहेछ।
टोफु जस्तै होइन।
पनिर मोमो चाहिँ ठिक नहुँदो रहेछ केटा हो यार, स्वादै यस्तै होला होइन। आलु आलु फिल हुँदो रहेछ कि धेरै चाहिँ। के हामीले स्वाद थाहा नपाए हो?
म त यो चिकन होला भनेर।
पनिर चाहिँ नखानु होला यार भन्नाले यहाँ मात्र होइन कि कहीँ पनि। अब भेजीहरू हो भने त ठिकै होला। यस पनिर चाहिँ अलिकति खल्लो लाग्दो रहेछ कि हामी मासु खाइराख्ने मान्छेलाई होइन। तर चिज मोमो पनि खल्लो लाग्छ, तर मिठो छ कि त्यही उसमा कि त्यस्तो टेस्टी त छैन कि, तर ठिकै छ यस, not bad not good. अब पनिर लभरहरूको लागि चाहिँ बेस्टै होला।
यसमा मिक्स।
मासु खाइराख्ने मान्छेले चाहिँ ट्राई गर्न मन लाग्यो, पनिर मोमो खान मन लाग्यो भने चाहिँ नखानु होला। खानपिन भइसकेको छ र बिल तिरिस ओ कति आएर रहेछ?
1900।
ओन्ली 1900 आएर रहेछ।
ओन्ली 1900।
ओन्ली 1900 है भिभिआइपीलाई। साथी कति खाने हो सेफली? हामीलाई त मिमिक भाइले खुलाएको कसरी ल्याइदिने हो यस्तो यार केटा यार, तेरिका। बिस्तारमै सुत्छौ क्या तिमी? यतिकोमा अब आमाले लाउँछ।
लाउँछ नि आमाले।
राम्रो छैन, हेरेन त्यसको फिल्म स्पाइडरम्यान।
हेर्दैन हामी त्यस्तो कुरा, गतिलो कुरा केही ल्याउँदैन आमा।
म्याचिङ हुन्छ त, कालो चप्पल, कालो प्यान्ट, कालो उस, अब मुख पनि ढाकेर हिँड्ने भयो।
त ढाक्न मुख त हामी किन ढाक्ने नि मुख तँ लगाएर।
So guys, at last that's the end of the video for today. र त्यही हो यार, आज चाहिँ त्यो हाम्रो गेम गराउन पाएन ड्यु टु सब टेक्निकल इस्युजले गर्दाखेरि है। अनि के भयो त अरू त यार, त्यही हो यार, गेम हो अनि पछि त्यही हो, अरू त केही पनि छैन। आज त्यही यसो बाहिर गएको थिएँ एकैछिन घुम्नको लागि। अनि नयाँ नौलो भनेको बिहान एकदम चाँडो उठेँ, त्यही भएर अहिले चाहिँ रातिको 8:30 बजेको छ। आज पनि त्यही 10-11 बजीभित्र सुत्ने प्लानिङ छ, हेरौँ कस्तो हुन्छ। त्योभन्दा अन्त्यमा चाहिँ यो मास्कको बारेमा भन्छु है। एउटा कुरा चाहिँ राम्रो चाहिँ एकदम बेस्ट पार्ट चाहिँ के रहेछ भने हामीले चेन खोल्दै हाल्छौँ नि त, तर यति आधी चेन खोलेर पनि टाउको छिराउनु मिल्दो रहेछ कि, पछाडि चेन्ज हुन्छ होइन यसको चाहिँ। अनि भित्र चाहिँ यो अन अफ गर्ने कुरा हुन्छ क्या, अन अफ यो आँखा झिमी झिमी हुन्छ नि त्यो अन अफ हुन्छ। अनि एउटा यस्तो रिमोट हुन्छ क्या, एउटा सानो यस्तो रिमोट हुन्छ क्या। यो चाहिँ अब ब्याट्री स्याट्री चाहिँदैन, अहिले चाहिँ चार्ज गरिरहेको थिएँ अघि, धेरै ब्याट्री नरहेछ यसमा, यो पनि चार्ज गर्नुपर्छ यो आँखा झिमी झिमी गर्न। अनि साथसाथै यसमा बत्ती पनि बल्छ है। अनि यो चाहिँ यत्तिको पनि छिराउनु मिल्छ क्या, फुल्ली त्यो खोल्नु पर्दैन के, राम्रो पार्ट त्यो रहेछ। यो चाहिँ भर्खरै थाहा पाएको मैले, हेरेँ ल, हेर्न ल, च्याट्ट गयो होइन। ओए माकुरी, यस्तो भएपछि चाहिँ होइन फुल्ली उस गर्नु परेन नि त, अहिले जस्ट लाउन मात्रै देखाएको के अरे होइन। त्यही यार, अब यस्तो चिजहरू चाहिन्छ भने हाम्रो तामा फेसन वेयरमा अहिले सकिएछ कि के छ थाहा छैन होइन। मसँग चाहिँ यो र उस दुईवटा पिस छ, तर यो चाहिँ बेच्नको लागि होइन, मलाई नै एकदम मन परेको थियो होइन। देख्न सक्छ यार होइन, कस्तो देखेको छ यार, मलाई त लास्ट मन परेको, पहिल्यैबाट हेरेको थिएँ है, तर कहाँ पाउँछ थाहा थिएन कि। अनि ठ्याक्क शिशिर भाइलाई बुझेको थिएँ, अनि ठ्याक्क शिशिर भाइले चिन्दो रहेछ, अनि उसले चाहिँ भनिदिएको क्या। Thank you शिशिर भाइलाई पनि, तामा फेसनहरूलाई पनि धेरै धेरै धन्यवाद है। दामी छ यार, भने यत्तिकै उस गर्न चाहिँ मजा आउँछ क्या हेर्न। ल त्यही हो यार केटा, अरू त केही पनि छैन। बत्ती सत्ती पनि बल्छ, हेरेँ बत्ती बाल्दाखेरि कस्तो देख्छ यार। यो नि मारिदिउँ न। ओए अहिले चाहिँ उस बलेको छैन होइन, बत्ती बाल्छ है। ओए बत्ती बलेको देखेछ र, बत्ती बल्दाखेरि चाहिँ यस्तो देख्छ कि यहाँभित्र रातो रातो बल्छ। यो पनि मारिदिउँ त यार, यो कसरी मार्ने होला? यो त फेरि मैले पिसी खोलेर बसेछ कि, पिसी खोलेको मासला माउस योबाट आँखा त आँखा पनि देख्छ होइन, देख्न त होइन, तर त्यस्तो राम्रोसँग देख्दैन। दिनमा चाहिँ क्लियर क्लियरै देख्छ है, त्यस्तो क्लियर त देख्दैन कि। जस तिम्रो हिँड्न चाहिँ मिल्छ, दौडिन त थाहा भएन, जस हिँड्न चाहिँ मजाले मिल्छ, राम्रोसँग हिँड्नुपर्छ। फेरि जोसमा दौडेर अनि कहाँ कहाँ अलि राम्रोसँग हिँड्नुपर्छ यो लगाएर चाहिँ। त्यही केटा, यति भन्छ आजलाई यति नै गर्नु पर्ला होइन। खोल्नु पनि सजिलो छ, स्याट्ट खोल्दै भइहाल्यो है।
लाउन मन लाग्यो भने छ्याक्क लायो, खोल्न मन लाग्यो भने छ्याक्क लायो। यति भन्दा आजलाई यति नै। See you tomorrow बाटोको सयो म्याजाक नै। Peace out.